नमस्ते, म कार्यक्रम सञ्चालक सरोज बस्नेत र मलाई क्यामेरामा साथ दिइरहनुहुन्छ अर्जुन जीसी। अहिले हामी समरीमाई गाउँपालिका वडा नम्बर 3 मा छौँ। हामीसँग हुन्छ समरीमाई गाउँपालिका वडा नम्बर 3 का अध्यक्षज्यू। अध्यक्षज्यू, हजुरको परिचय पाऊँ।
सम्पूर्णमा नमस्कार, मेरो नाम अधाम अली देवान, म समरीमाई गाउँपालिका वडा नम्बर 3 को वडा अध्यक्ष छु।
अध्यक्षज्यू, हजुर अध्यक्ष भइसकेपछि यहाँको विकास निर्माणको कामलाई कसरी अगाडि बढाउनु भएको छ, के छ अवस्था?
विकास निर्माणको अवस्था त गति लिएछ सर, हजुरहरूले पनि हेर्न सक्नुहुन्छ। शिक्षामा र स्वास्थ्यमा विशेष जोड दिएछ हामीहरूले, अनि कृषिमा पनि धेरै ध्यान दिएछौँ।
जस्तो यहाँको शिक्षाको अवस्था कस्तो छ, के छ?
शिक्षाको अवस्था पहिलाभन्दा त धेरै धेरै बदलाव भइसकेछ, निरन्तर बदलाव हुँदै जान्छ। त्यसको अनुगमन हामी कडा रूपले खटेका छौँ।
जस्तो कतिवटा स्कुल छ, के छ अवस्था, कस्तो छ? विद्यार्थीलाई खाजा व्यवस्था छ छैन, कस्तो छ?
विद्यार्थीलाई निमाविताको विद्यार्थीहरूलाई खाजा व्यवस्थापन छ, माविताको छैन, निमाविताको छ। अनि शिक्षक आपूर्ति जति थियो त्यसको लागि पनि हामी निरन्तर लागेर शिक्षक पनि पदपूर्ति गरिरहेछौँ। अहिले नम्बर चाहिँ तपाईँको विद्यार्थीको सङ्ख्या चाहिँ उच्च भइरहेछ, पढाइमा तिनीहरूको जिपिए पनि उच्च भइरहेछ।
जस्तो अब स्वास्थ्य क्षेत्रमा तपाईँको जस्तो स्वास्थ्य क्षेत्रको अवस्थामा स्वास्थ्य क्षेत्रको जस्तो यहाँ आधारभूत स्वास्थ्य चौकी छ होला यहाँ नजिक होइन, जस्तो यहाँ केही पऱ्यो भने कुन अस्पतालमा पुऱ्याउनुहुन्छ, यहाँको एम्बुलेन्स छ छैन, यहाँको बर्थिङ सेन्टर कस्तो अवस्था छ स्वास्थ्यको?
एम्बुलेन्सको सर अभाव छ, गाउँपालिकामा दुईवटा एम्बुलेन्स मात्रै छ। बर्थिङ सेन्टर हाम्रो तपाईँको 5 नम्बर वडामा छ, अनि 3 नम्बरमा अहिले बर्थिङ सेन्टरको लागि एकदम डिपिआर तयार छ, छिटैभन्दा छिटै निर्माण सक्छ, त्यो मेरो प्रतिबद्धता छ। अनि बर्थिङ सेन्टर तपाईँको रोहिणीमा छ। आइमा जुन सुत्केरी महिलाहरू हुन्छन्, गर्भवती महिलाहरू हुन्छन्, तिनीहरूलाई जाँचको लागि आवश्यक परे उनीहरू धेरै जसो त आफ्नै साधनले गइरहेछन्, झुटो काखा पखा कुरा गर्न भएन। जुन असमर्थ छन्, असहाय छन्, उनीहरूले सम्पर्कमा आउँछन्, सम्पर्क गरेपछि हामी एम्बुलेन्स बोलाइदिन्छौँ, लगेर जाँच गराएर आउँछन्।
जस्तो यहाँको किसानको समस्याहरू कसरी हेर्नु भएको छ? किसानलाई केही राहत कार्यक्रमहरू केही वितरण गर्नुभएको छ?
किसानहरूलाई दुईचोटि अनि आपदा आएको थियो, तपाईँको बाढी आएको थियो, त्यसको लागि हामीले राहत वितरण गरेका छौँ। अनि किसानहरूलाई प्रत्येक वर्ष प्राथमिकता दिएर तपाईँको बोरिङ, पम्प सेट सिँचाइको लागि अनि बिउमल 50% अनुदानमा दिइरहेका छौँ। स्प्रे ट्याङ्कीहरू पनि वितरण गर्ने, सित्तैमा निःशुल्क वितरण गर्नेछौँ।
जस्तो यहाँ हुने बालीको उत्पादन के बाली हुन्छ होइन, के बाली उत्पादन हुन्छ र यसको बजारीकरण, बजार व्यवस्थापन किसानलाई कसरी गरिदिनु भएको छ, के छ?
किसानहरूलाई हाम्रो बजार व्यवस्थापन तरकारी सङ्कलन केन्द्र वडा नम्बर 6 मा छ। किसानहरूलाई राम्रो राहत भयो, तरकारी बिहानै टिपेर 6 नम्बर वडामा पुर्याइदिन्छन् बजारमा, त्यो भैरव बुटवलको लागि बिक्री वितरण गइरहेछ। किसानहरू अति खुसी छन् त्यसो।
जस्तो यहाँ जग्गा वर्गीकरण कसरी गर्नुभएको छ, जग्गाको के छ अवस्था, कस्तो छ? सरकारी जग्गाको अवस्था कस्तो छ, के छ?
सरकारी जग्गा धेरै जसो अतिक्रमणमा छ, त्यो पनि छुटाउन लागेछन्, हामीले अतिक्रमणबाट मुक्त गर्न लागेछौँ। अनि प्राइभेट जग्गा जुन वर्गीकरण थियो त्यो हाम्रो मापदण्डमा आधारित गरेर वर्गीकरण छुट्याएका छौँ।
जस्तो यहाँको वडामा काम गर्दा कस्तो उत्साहजनक छ छैन, कस्तो खालको अवस्था छ?
वडामा काम गर्दा जनसहभागिता र जनताको साथ मलाई निरन्तर मिलिरहेछ, त्यसको लागि म आफ्नो जनतालाई हृदयदेखि धन्यवाद पनि गर्दैछु। यस्तै मेरो जनताले मेरो साथ दियो भने अति धेरै आउँदो दिनमा धेरै ऊर्जाले पनि काम गर्ने बात छु।
जस्तो 80-81मा अब 81-82मा बजेट विनियोजन गर्दा हजुरको लक्षित कार्यक्रम के को लागि बजेट विनियोजन गर्ने सोचमा हुनुहुन्छ, कस्तो खालको बजेट विनियोजनको लागि प्राथमिकता राखेर?
बजेट विनियोजन गर्ने किसानहरूलाई र शिक्षालाई प्राथमिकता दिनेछु। र एउटा अर्को हाम्रो समाजमा घटना घटिरहेछ दिनहुँ, तपाईँको आत्महत्या गर्ने प्रयास पनि गरिरहेछन्, त्यसको लागि पनि पहलमा छु। तपाईँले टोल टोलमा गएर भेला गराएर त्यस्तो काम नगर्नलाई अगाडि बढाउनेछु जनतालाई।
धन्यवाद, आफ्नो समय र सूचना हामीलाई प्रदान गर्नुभएकोमा समरीमाई गाउँपालिका वडा नम्बर 3 अध्यक्षज्यूलाई धन्यवाद।
नमस्ते।